नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझैँ तपाईहरुमाझ आजको नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज नेप्से बढेको छ। लगातार 2 दिन भयो नेप्से बढ्न थालेको। एउटा नेप्सेले अब एउटा अलिकति ट्रेन्ड चाहिँ अप ट्रेन्डमा जान खोजेको जस्तो हामीले देख्न सक्छौँ। तैपनि नेप्सेले आफ्नो एउटा जुन रेजिस्टेन्स लाइन छ त्यसलाई ब्रेक गर्न चाहिँ सकेको छैन। जुन एउटा सप्लाई लाइनमा जुन रेजिस्टेन्स लाइनमा आएर चाहिँ सप्लाई आएको छ, त्यसले गर्दाखेरि यसले अलिकति एउटा आफ्नो बेस बनाएर मात्र यसले अब जुन ब्रेक चाहिँ गर्न सक्छ। त्यसले गर्दाखेरि अलिकति हामी त्यति बेला अलिकति सचेत हुनपर्ने देखिन्छ। र अब बिस्तारै एउटा मार्केटले एउटा अलिकति अप ट्रेन्डमा जान खोजेको र मार्केट अलिकति बढ्न खोजेको जस्तो हामीले देखिरहेका छौँ। र अरू चाहिँ हामीले यो भिडियोमा ग्राफबाट पनि हेर्नेछौँ र आजको अपडेट मार्केटमा कस्तो कारोबार भयो, कुन कुन सेयरहरू बढ्यो भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा चाहिँ यस्तै मैले नयाँ अपडेट र सेयर मार्केटको आफूले जानेको जानकारीहरू तपाईँहरूमाझ पस्किरहनेछु। र मैले सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ र कम्पनी विश्लेषण साथै नयाँ जुन खालको जुन आइपिओ र जुन फन्डामेन्टल एनालाइसिस जस्ता कुराहरूमा चाहिँ मैले भिडियो बनाएर तपाईँहरूमा आइरहनेछु। त्यसले कारणले गर्दा तपाईँहरूलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि बजाइदिनु हुन म अनुरोध गर्दछु। भने अब हामीले आजको नेप्सेको अपडेटतिर लागौँ। आज चाहिँ 17.81 अङ्कले बढेर 2775.85मा क्लोजिङ भएको छ भने पर्सेन्टमा भन्नुपर्दा 64 0.64%ले बढेको छ भने आजको जुन टर्नओभर हेर्छौँ भने चाहिँ 8.5 अर्ब आसपासको चाहिँ आज टोटल टर्नओभर रहेको छ भने आज 142वटा स्टकको प्राइस बढेको छ भने 5वटा स्टकको प्राइस तटस्थ बसेको छ र 97वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आजको समरी मार्केट समरीमा हेर्छौँ भने चाहिँ आज 8.5 अर्बको आसपासको चाहिँ आज कारोबार भएको छ भने 1,21,60,634वटा सेयरको कारोबार भएको छ। 88,775वटा ट्रान्जेक्सन भए भने 307वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। आज टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 46 अर्ब 46 खर्ब 4 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने विक बुलिस रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट एउटा अलिकति मार्केटमा अलिकति बढ्न खोजेको तर पनि अलिकति सेलिङ प्रेसर पनि रहेको र इन्डिसनल क्यान्डल बनेको छ। आज अलिकति सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि छ, तैपनि थोरै एउटा बायर्सहरूले चाहिँ अलिकति जुन प्रेसरमा राखेको छ त्यसले गर्दाखेरि अलिकति मार्केट अब एउटा अलिकति घट्न मानिराखेको छैन, एउटा अलिकति अब भनेको चाहिँ अलिकति बढ्ने खोजेको छ भने हामी बुझ्न सक्छौँ। अब आजको हामीले ग्राफ हेर्छौँ भने ग्राफमा चाहिँ एउटा सुरुमा अलिकति बढ्न खोजेको थियो, त्यस पछाडि एउटा सेलिङ प्रेसर आयो, अलिकति प्रफिट बुक गर्न खोजे, त्यसले गर्दाखेरि यो बिचमा मार्केट एकदमै घटेको थियो र पछि फेरि एउटा अलिकति बढ्यो र फेरि सेलिङ अलिकति बढ्न खोज्छ, फेरि सेलिङ प्रेसर आउने त्यस्तो खालको एउटा उतार चढाव रहिरहेको थियो भने लास्ट आवरमा चाहिँ थोरै बढेर क्लोजिङ भएको छ। बायर्सहरूले चाहिँ एउटा अलिकति हाई भयो। इन्भेस्टरहरूको साइकोलोजीमा चाहिँ अब मार्केट यहाँभन्दा धेरै घट्दैन, अब यसको चाहिँ अब माथि नै जाने हो भन्ने खालको एउटा कन्सेप्ट एउटा साइकोलोजीको विकास भइसके पछाडि चाहिँ अलिकति मार्केटमा थोरै बढेको छ। अब हामीले आज चाहिँ एउटा टप गेनर हेर्छौँ भने IHL, DHPL, SMHL, KKSC, Joshi, LICN, NGPL, SSHL, CHL र SMFBS चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने USHL, JFL, JLBSL, UNLB, Samaj, OHL, MLBSL, ULHC, GRDBL, UAIL चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने चाहिँ NGPL, JFL, BFC, NRN, NICA, SHPC, NHPC, SSHL, UMRH, LICN चाहिँ आजको टप टर्नओभर रहेको छ भने आज हामीले नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने आज अक्सिलेटरले चाहिँ 3वटाले सेल, 2वटाले न्युट्रल र 5वटाले चाहिँ बाई देखाएको छ। ट्रेन्ड फलोमा 11वटै सिग्नलले चाहिँ बाई देखाएको छ भने अब हामीले आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने रेजिस्टेन्स लेभल R1 2795.4, R2 2815.12, R3 चाहिँ 2837.12मा रहेको छ भने सपोर्ट लेभल हेर्छौँ भने S1 2753.76, S2 2731.68 र S3 चाहिँ 2712.4 रहेको छ। भने अब हामीले सेक्टर वाइज हेर्छौँ भने आजको जुन सेक्टर वाइजमा हेर्छौँ भने आज बढ्ने सेक्टरमा finance, hydro power, life insurance, manufacture, mutual fund, other र ट्रेडिङ सेक्टर बढेको छ भने अरू सबै सेक्टरहरू घटेको छ। सबैभन्दा धेरै बढ्नेमा आज ट्रेडिङ सेक्टर 5.96%ले बढेको छ। लगातार एउटा चाहिँ ट्रेडिङ सेक्टर चाहिँ बढिरहेको देखिन्छ। यसको बारेमा हामी जुन भिडियो मा पनि हेर्नेछौँ, चार्टमा हेर्नेछौँ भने र सबैभन्दा बढी घट्नेमा अर्को छ होटल सेक्टर। होटल सेक्टर चाहिँ 1.72%ले घटेको छ। यसबारेमा हामीले ग्राफमा पनि हेर्नेछौँ भने आज अरू चाहिँ सेक्टरहरू हेर्छौँ भने फाइनेन्स 1.39%ले बढेको छ, हाइड्रो पावर 1.86%ले बढेको छ भने लाइफ इन्सुरेन्स 1.52%ले बढेको छ, नन लाइफ इन्सुरेन्स चाहिँ आज घटेको छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको चार्टमा ओपनिङ 2772.474, हाई 2793.03, लो 2751.31 र क्लोजिङ चाहिँ 2775.85मा क्लोजिङ भएको छ। 17.1881 अङ्कले चाहिँ आज बढेको छ भने अब हामीले आजको क्यान्डल हेर्छौँ भने क्यान्डल चाहिँ एउटा इन्डिसनल क्यान्डल बनेको छ। यो चाहिँ अलिकति सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि छ। तैपनि यसले चाहिँ आजको एउटा क्यान्डल चाहिँ कस्तो रहेको छ भने एउटा जुन रेजिस्टेन्स लेभल छ त्यो लेभलमा पुगिसकेपछि चाहिँ यसले सप्लाई आएको छ, प्रफिट गर्न खोजेको छ र रिटेस्ट गर्न फर्केको छ। यसले अब यो रिटेस्ट गरेर एउटा फर्क्यो भने चाहिँ यसले अब अर्को एउटा लेभल जुन रेजिस्टेन्स लेभल चाहिँ लाइन चाहिँ एउटा तय गर्नेछ भने अब यदि यो यहाँ माथि गयो भने चाहिँ यो 2789तिर जुन एउटा छ यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ अहिले अब अर्को एउटा ट्रेन्ड अप ट्रेन्डमा जानेछ भने यदि यसको सपोर्ट लेभल चाहिँ 2711.45 रहेको छ भने अर्को जुन सपोर्ट लेभल चाहिँ 2664.22 रहेको छ भने आज हामीले भोल्युम हेर्छौँ भने भोल्युम हिजोभन्दा चाहिँ अलिक घटेको छ, तर नर्मल भोल्युम आएको छ। भोल्युम चाहिँ जुन आज बढेको अनुसार भोल्युम चाहिँ यति बढ्न सकेको छैन, किनकि एउटा उतार चढाव रहेको छ। क्यान्डलबाटै थाहा हुन्छ कि आज उतार चढाव छ, त्यसले गर्दाखेरि भोल्युम धेरै आउन सकेको छैन, अलिकति पर्ख हेरेको कन्डिसनमा छ। यसलाई यो जुन यो रेजिस्टेन्स लेभल ब्रेक गऱ्यो भने चाहिँ यसले अब अलिकति मार्केटले अब लय समाउने देखिन्छ भने आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ एउटा अलिकति अप ट्रेन्डमा पोजिटिभ रहेको छ, बाई सिग्नलले दिइरहेको छ, 60.74 रहेको छ आरएसआई। यसले चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ भने अब हामीले एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिएको छ, तर त्यस्तो विधि पोजिटिभ चाहिँ भएको छैन। हिस्टोग्राम पनि पोजिटिभ बनेको छ, तर यसले अलिक कन्फर्म एउटा बाई सिग्नल चाहिँ दिएको छैन, तर एउटा पोजिटिभ अब एउटा मार्केट पोजिटिभ वेमा जान सक्छ भन्ने खालको यसले देखाएको छ आरएसआई भने अब हामीले यहाँ बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो अप्पर ब्यान्डमा टच गरेर एउटा करेक्सन आएको छ। यसले गर्दाखेरि एउटा बोलिन्जर ब्यान्डले चाहिँ एउटा बुलिस रहेको देखाएको छ र पोजिटिभ नै देखाएको छ बोलिन्जर ब्यान्डले चाहिँ भने अब यसलाई चाहिँ हामीले 1 our time फ्रेममा हेर्छौँ भने साथीहरू हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आज 1 our time फ्रेममा सुरुमा एउटा अलिकति सेलिङ प्रेसर थियो सुरुको 2 घन्टा भने अन्तिम 2 घन्टामा चाहिँ एउटा बाइङ प्रेसर छ, क्यान्डल पनि ग्रिन क्यान्डल बनेको छ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो जुन मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिन आएर यो बाउन्स ब्याक भएर फर्केको छ भने यसलाई चाहिँ अब पोजिटिभ रूपमा लिन सक्छौँ 1 our time फ्रेममा भने 1 our time फ्रेममा सुरुमा भोल्युम कम आएको छ, लास्ट आवरमा भोल्युम पनि लास्ट आवरमा आएको छ। आरएसआई पनि 61.28 छ, आरएसआई पनि पोजिटिभ रहेको छ भने एमएसिडीले हेर्छौँ भने एमएसिडी पनि एउटा हिस्टोग्राम पोजिटिभ हिस्टोग्रामै बनेको छ। 1 our time फ्रेममा एमएसिडी पनि पोजिटिभ देखाएको छ। अनि साथीहरू तपाईँहरूमा आज मैले जुन नेप्सेमा सब इन्डेक्स लिएर आएको छु ट्रेडिङ सेक्टरमा हेरौँ। आज चाहिँ एउटा ट्रेडिङ सेक्टर ओपनिङ 5060.58, हाई 5540.97, लो 5060.58 र क्लोजिङ चाहिँ 5362.34 रहेको छ। भने यो सेक्टर चाहिँ 301.76 अङ्कले बढेको छ। यो चाहिँ एउटा लगातार बढेको छ। यो जुन क्यान्डल यो चाहिँ एउटा बुलिस भएको छ यो सेक्टर भने यो सेक्टरमा चाहिँ एउटा विकली हेर्छौँ भने यो जुन यो सपोर्ट लेभल रहेको छ भने यो चाहिँ एउटा रेजिस्टेन्स लेभल यो रहेको छ। एउटा रेजिस्टेन्स लेभलमा चाहिँ एउटा सपोर्ट लिएर यो चाहिँ एउटा करेक्सनमा आएको छ। यसले चाहिँ अलिकति एउटा रिटेस्ट गर्न आएको छ। अब नयाँ लगानीकर्ताहरू चाहिँ अलिकति करेक्सन नभएसम्म चाहिँ हामीले यसमा छिर्नु उपयुक्त हुँदैन। यसमा चाहिँ हामी बेच्ने बेलामा हामी छिर्यौँ भने हामीलाई लस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति करेक्सन आएर होल्ड गरेर अनि बल्ल यसमा चाहिँ छिर्नु होला। यसमा चाहिँ अलिकति एउटा र्याली नै आउन खोजेको एउटा कुनै एउटा गुड न्युजको कारणले गर्दा चाहिँ यो अलिकति बढेको देखिन्छ। र भने यो भोल्युम पनि एउटा पोजिटिभ नै आएको छ, भोल्युम पनि एउटा लगातार बढिरहेको छ, भोल्युम पनि राम्रै छ। अब भने आरएसआई हेर्छौँ भने आरएसआई पनि एउटा 90.83 चाहिँ ओभरसोल्ड देखाएको छ आरएसआईले। यो चाहिँ अलिकति अब यसमा चाहिँ अलिकति करेक्सन आइसकेपछि बल्ल यसलाई चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ हामी नयाँ लगानीकर्ताहरू चाहिँ छिर्न आवश्यक ठिक हुँदैन। यति बेला छिर्यो भने चाहिँ फसिन्छ, अरूले एउटा चाहिँ बेचेर एउटा निस्कन्छ र हामी नयाँ लगानीकर्ताहरू चाहिँ बेच्ने बेलामा किन्ने र किन्ने बेलामा बेच्ने काम हुन्छ। अब भने अब तपाईँहरूमा मैले अर्को एउटा सेक्टर होटल सेक्टर, अर्को एउटा सेक्टर चाहिँ होटल सेक्टर राखेको छु। होटल सेक्टरमा हेर्छौँ भने होटल सेक्टर आज 124.68 अङ्कले चाहिँ घटेको छ। पर्सेन्टभन्दा 1.72% चाहिँ घटेको देखिन्छ। अब भने यसमा चाहिँ एउटा जुन यो विकली सपोर्ट ट्रेन्ड लाइन रहेको छ र अर्को एउटा चाहिँ रेजिस्टेन्स लाइन र सपोर्ट लाइन रहेको छ। यो चाहिँ यो दुईवटा उमा चाहिँ अप ट्रेन्डमा मार्केट रहेको छ, अप ट्रेन्डमा छ। र यसले चाहिँ यो जुन रेजिस्टेन्स लेभल छ, रेजिस्टेन्स लेभलमा भन्दा अलिकति तल आएर एउटा चाहिँ पहिले नै एउटा करेक्सनमा आएको छ। र यसले चाहिँ हामीले जबसम्म यो करेक्सन भएर यो लाइनसम्म हामी वेट गर्न सक्छौँ भने यसबाट फेरि एउटा बाउन्स ब्याक भयो भने चाहिँ हामीले बल्ल इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ एउटा करेक्सन आएको छ, कति करेक्सन आउँछ त्यो हामीले वेट गरेर जबसम्म सपोर्ट लेभलसम्म आउँदैन त्यति वेट गर्ने र यदि सपोर्ट लेभलभन्दा आउनुभन्दा पहिला नै यसले एउटा करेक्सन के अरे जुन बाइङ जुन सिग्नल दियो भने चाहिँ हामी त्यति बेला इन्ट्री गर्न सक्छौँ भने यसको चाहिँ भोल्युम हेर्छौँ भने भोल्युम आज चाहिँ भोल्युम खासै आएको छैन। यो कहिले भोल्युम आउने कहिले नआउने खालको एउटा अलिकति ऊ भइरहेको छ। यसलाई चाहिँ भोल्युम चाहिँ अलिक कम आएको छ र एउटा मार्केट घटेको बेला भोल्युम कम आउनु पनि स्वाभाविक हो। भने आरएसआई हेर्छौँ भने आरएसआई एउटा जुन करेक्सनको रूपमा हामी लिन सक्छौँ। आरएसआई 61.444 छ। आरएसआई त्यस्तो नेगेटिभ चाहिँ छैन, तर एउटा चाहिँ अलिकति करेक्सनको रूपमा एउटा प्रोफिट बुक गरेको रूपमा हामी लिन सक्छौँ र एउटा अब फेरि एउटा प्रोफिट बुक गरेर अलिकति एउटा सपोर्ट लिएर फेरि एउटा फर्किन्छ अथवा यसले अलिकति करेक्सन आउँछ, त्यो चाहिँ हामीले हेर्नुपर्छ र यो ट्रेन्ड लाइनलाई हामीले विचार गरेर मात्रै हामीले कारोबार गर्नुपर्ने हुन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हुनेछु। यति नै भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।